नेपालीमा डरलाग्दो र सत्य घटना भन्ने च्यानल 12 PM लाई सब्स्क्राइब गर्नुहोस् र छेउमा भएको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोस्। विगतका केही समयमा हामी कहाँ केही टेक्निकल प्रब्लम भएका कारण हामीले आफ्ना कथाहरू तपाईहरूमाझ प्रस्तुत गर्न सकेका थिएनौँ, त्यसको लागि माफी चाहन्छौँ। तर आज भने मैले एकदमै डरलाग्दो र सत्य घटना लिएर तपाईहरूमाझ प्रस्तुत भएको छु। ल सुरु गरौँ आजको यो सत्य घटना। नमस्कार, मेरो नाम राज खड्की। आजको यो सत्य घटना भने म आफैसँग र म लगायत मेरो बुवासँग पनि घटेको यो डरलाग्दो घटना हो। मेरो बुवा पेसाले ड्राइभर हुनुहुन्छ र आजको यो सत्य घटना म जुन तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु त्यो एकदमै डरलाग्दो सत्य घटना हो र हाम्रै काठमाडौँको सुन्धारा स्थित त्यो ठाउँमा घटेको यो सत्य घटना म आज तपाईहरूमाझ सुनाउन गइरहेको छु। आजभन्दा 7-8 वर्ष अगाडिको कुरा हो, जब म सानै थिएँ। लगभग 11-12 वर्षको उमेरमा नै मैले यो सत्य र डरलाग्दो घटना अनुभव गरेको थिएँ। त्यति बेलाको समयमा पनि मेरो बुवा ड्राइभर पेसामा लाग्नुभएको थियो र सुन्धारामा आवत जावत दैनिकी जसो गर्नुहुन्थ्यो र मेरो बुवाले नै मलाई त्यो भूत देखाउनको लागि नै भनेर सुन्धारा भयो। मेरो मम्मी पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँले भनेअनुसार सुन्धारामा दैनिकी जसो एउटा सेतो कपडामा एउटा स्त्रीलाई उहाँले देख्नुहुन्छ अरे र त्यो एक दिन दुई दिन होइन, सधैँ जसो रातिको 12-1 बजेतिर त्यो बाटोबाट हिँड्दा उहाँले त्यो किचकन्यालाई त्यहाँ देख्नुहुन्छ अरे। तर मलाई भने त्यति कुराले चित्त बुझिरहेको थिएन। मलाई त त्यो भूत कस्तो हुन्छ एकचोटि हेर्न पाए हुन्थ्यो जस्तो पनि लागिरहेको थियो र अझै धेरै नाना थरी नचाहिँदो प्रश्न मैले आफ्नो बुवासँग गरिरहेको थिएँ र मेरो बुवाले पनि त्यो नचाहिँदो प्रश्नहरू सुन्न थालेपछि भने जान्छस् त मसँग भूत हेर्न भनेर प्रश्न गर्नुभयो र मैले पनि लाने हो, जान्छु नि भनेर उहाँलाई भने र उहाँले पनि मलाई लाने विचार गर्नुभयो। तर मेरो मम्मीले भने मलाई जान न।
किचकन्याले हामीलाई देखेको भए सायद आज यो कथा तपाईहरूमाझ मैले प्रस्तुत गर्न सक्दैन थिएँ होला। थाहा थिएन त्यो आकृति त्यस धारामा के गर्दै थिइन्, तर मैले मेरो बुवाको मुखबाट सुनेअनुसार त्यो आकृति अर्थात् त्यो किचकन्याले सधैँ त्यही धारामा भाँडाहरू माझेको जस्तो गर्छिन् अरे। र त्यो किचकन्याको कपाल भने यति लामो र यति लोभलाग्दो खालको थियो कि मानौ कुनै अप्सरा।